केजी भन्दा बढी सुन र झण्डै 1.5 करोड नगद सहित काठमाडौँबाट 7 जना पक्राउ। देशभर कक्षा 12 को परीक्षा शान्तिपूर्ण रूपमा हुँदै 12 को परीक्षा दिँदै गर्दा नक्कली विद्यार्थी पक्राउ। काठमाडौँ फेरि विश्वको नम्बर 1 प्रदूषित शहरमा सूचीकृत। उपनिर्वाचनको दिन पनि मतदान केन्द्रसम्म सार्वजनिक यातायात चल्न पाउने। इलामका सबै मतदान केन्द्र अति संवेदनशील घोषणा। शिक्षा क्षेत्रमा परिवर्तन गर्न नसक्दा शैक्षिक बेरोजगार मुख्य चुनौती बनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कानून बाहेक व्यक्तिगत सुरक्षामा खटाइएका सुरक्षाकर्मी 24 घण्टाभित्र फिर्ता बोलाउन गृह मन्त्रालयको निर्देशन। गृहमन्त्री रवि लामिछानेको गृहमन्त्री पद फेरि धरापमा। अभियन्ता युवराज सफल सर्वोच्च पुगे। बोलाउँदै नबोलाएको बैठकमा आएर गृहमन्त्री अगाडि आएर बोलेको रामहरि खर्तिवडाको दावी। सुनको मूल्य तोलामा 1400ले बढ्यो। छोराको हत्या आरोपमा आमा पक्राउ। खाटको घर्राभित्र भेटियो शव। मानव बेचबिखन मुद्दाका फरार अभियुक्त 26 वर्षपछि पक्राउ। 7 जिल्लाका 50,78,000लाई हात्तीपाइले विरुद्धको औषधि खुवाइँदै। कतारको अल जावर पार्टनर्स कम्पनीमा 1500 कामदार तलबविहीन। कामदारलाई आपतकालीन सहयोग भइरहेको एनआरएन द्वारा जानकारी। भारतमा आज दोस्रो चरणको मतदान हुँदै र तान्जानियामा भीषण बाढी र वर्षा, 155 जनाको मृत्यु, 2 लाख भन्दा बढी मानिस प्रभावित। जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा सर्न तान्जानियाका प्रधानमन्त्रीको आग्रह। दर्शकवृन्द नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज वैशाख 14 गते शुक्रबार सदाका झैं दिनभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। 1 केजी भन्दा बढी सुन र झण्डै 1.5 करोड नगद सहित काठमाडौँबाट 7 जना पक्राउ परेको प्रसङ्गबाट। ठूलो परिणामको अवैध सुन र नगद सहित 7 जना काठमाडौँबाट पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरेर घटना विवरण सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। अवैध सुनको कारोबार भइरहेको सूचनाका आधारमा काठमाडौँ 26 दुच्छेनी टोलबाट उनीहरूलाई पक्राउ गरिएको प्रहरीको भनाइ रहेको छ। पक्राउ परेकाहरूबाट 1 केजी 768 ग्राम सुन र 1,43,60,000 नगद बरामद गरिएको छ। बिहिबार न्यू रोडको एक हुन्डी गोदाममा छापा मार्दा उक्त सुन रकम र संलग्न व्यक्ति पक्राउ परेका हुन्। पक्राउ पर्नेमा दार्चुला टाटेका गणेश दन्त बडु, आयुष बडु, भारत महाराष्ट्रका ऋषिकेश प्रसाद विभूते, अमोल विभूते र गणेश सतीश बाल्टे साथै झापा बिर्तामोडका दिनेश खरेल, बिर्तामोडकै भरतराज खरेल रहेका छन्। देशभर आज बिहान 8 बजेदेखि एकैसाथ कक्षा 12 को परीक्षा सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले 77 वटै जिल्लाका 1525 परीक्षा केन्द्रमा सञ्चालन गरेको परीक्षा बिहान 8 बजेदेखि शान्तिपूर्ण रूपमा सुरु भएको बोर्डका अध्यक्ष मासराम शर्माले जानकारी दिनुभएको छ। बोर्डले देशभर 1525 र देशबाहिर जापानमा एक गरी कुल 1526 परीक्षा केन्द्र निर्धारण गरेको थियो। जापानको परीक्षा केन्द्रमा पनि इमेलबाट प्रश्नपत्र पठाएर परीक्षा सञ्चालन भइरहेको छ। यो वर्ष परीक्षामा नियमिततर्फ 1,96,914 छात्र र 1,93,933 छात्र गरी 3,90,847 विद्यार्थी सहभागी रहेका छन्। त्यस्तै ग्रेड वृद्धितर्फ 1,00,650 विद्यार्थी सहभागी भएका छन्। देशभरका 5,542 विद्यालयका विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी भएका छन्। यसै गरी नक्कली विद्यार्थी बनेर कक्षा 12 को अंग्रेजी विषयको परीक्षा दिएको आरोपमा एक युवक पक्राउ परेका छन्। शुक्रबार बिहान काठमाडौँको ठूलो भन्ज्याङबाट उनी पक्राउ परेका हुन्। जाजरकोटको छेडाघाट नगरपालिका 5 घर भई काठमाडौँ बागबजार बस्दै आएका 33 वर्षीय आदेश जङ शाहीलाई प्रहरीले पक्राउ गरेको हो। नागार्जुन नगरपालिका 3 ठूलो भन्ज्याङ स्थित रेनबो इन्टरनेसनल कलेजमा शाहीले टङ्क बहादुर घरतीको परीक्षा दिएको पाएपछि पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताउनु भएको छ। राजधानी सहर काठमाडौँ फेरि विश्वको नम्बर 1 प्रदूषित सहरमा सूचीकृत भएको छ। एयर क्वालिटी इन्डेक्सले सार्वजनिक गरेको विश्वका प्रमुख दूषित 15 सहरको सूचीमा काठमाडौँ उपत्यका पहिलो नम्बरमा परेको छ। आज शुक्रबार काठमाडौँको समग्र वायु गुणस्तर सूचाङ्क 206 रहेको छ। विश्वकै प्रदूषित दोस्रो सहरको सूचीमा पाकिस्तानको लाहोर छ भने तेस्रो स्थानमा भारतको राजधानी नयाँ दिल्ली रहेको छ। लाहोरको AQI आज 181 छ भने दिल्लीको 170।
रहेको छ। यसअघि गएको चैत्र 27 गते पनि काठमाडौँ उपत्यकाका वायु प्रदूषणको दृष्टिले विश्वको नम्बर 1 सहर बनेको थियो। त्यति बेला काठमाडौँको समग्र वायु गुणस्तर सूचाङ्क 200 पुगेको थियो। प्रदूषण मापनमा 0 देखि 50 सम्मको राम्रो मानिन्छ भने 51 देखि 100 सम्मको AQI लाई सतर्क रहनुपर्ने अवस्थाको सूचकको रूपमा लिने गरिएको छ। 101 देखि 150 सम्मको AQI ले श्वास प्रश्वास र मुटु रोगीका बिरामीलाई असर गर्ने विज्ञहरूले बताएका छन्। 151 देखि 200 सम्मको AQI लाई अस्वास्थ्यकर वायुको रूपमा लिने गरिएको छ। भोलि हुने इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा सार्वजनिक सवारी साधन पनि निर्बाध सञ्चालन हुने भएको छ। निर्वाचन आयोगले उपनिर्वाचन हुने क्षेत्रका मतदान स्थलमै सवारी साधन चलाउन मिल्ने गरी आवश्यक प्रबन्ध मिलाउन गृह मन्त्रालय मार्फत प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता रामदत्त पन्तका अनुसार मतदान ओसार पोसारमा प्रयोग नगर्ने गरी बिरामी बोकेको एम्बुलेन्स, खानेपानी ट्याङ्कर, दुध बोक्ने सवारी साधन, दमकल निर्बाध रूपमा सञ्चालन हुन पाउनेछन्। त्यस्तै परिचय पत्र बोकेका सञ्चारकर्मीको सवारी साधन, दूरसञ्चार तथा केबल सेवाका लागि प्रयोग हुने सवारी साधन, सब वाहन, अस्पतालमा कार्यरत परिचय पत्र प्राप्त चिकित्सक, स्वास्थ्य कर्मी तथा कर्मचारीको आवागमनका लागि प्रयोग हुने सवारी साधन निर्बाध रूपमा चल्न पाउने व्यवस्था गरिएको छ। यसैगरी इलाम क्षेत्र नम्बर 2 मा भोलि हुने उपनिर्वाचनका लागि निर्धारण गरिएको सबै मतदान केन्द्रलाई अति संवेदनशील मतदान केन्द्र घोषणा गरिएको छ। इलाम निर्वाचन क्षेत्र नम्बर 2 का 79वटा मतदान स्थल र 149वटै मतदान केन्द्रलाई सुरक्षा समितिको बैठकले अति संवेदनशील मतदान केन्द्रमा राखी सोही अनुसारको सुरक्षा व्यवस्था मिलाइएको इलामका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभएको छ। मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरे प्रदेशमा एउटा मात्रै निर्वाचन क्षेत्रमा निर्वाचन भएकाले भिडभाड हुने र मुभमेन्ट बढी हुन सक्ने देखिएकाले यसपटक अति संवेदनशील मतदान केन्द्र घोषणा गरेर निर्वाचन गर्न लागि बताउनु भएको छ। निर्वाचन सम्पन्न गराउनका लागि विशेष सुरक्षा योजना लागू गर्दै निर्वाचनमा 1523 नेपाली प्रहरी, 710 सशस्त्र प्रहरी र 450 नेपाली सेना परिचालन हुने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारको ध्यान युवा लक्षित कार्यक्रममा रहेको बताउनु भएको छ। पूर्वाञ्चल विश्वविद्यालयको 12औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै आफूहरूले शैक्षिक क्षेत्रको विकासमा सोचे जस्तो परिवर्तन गर्न नसकेको, हालसम्म पनि गर्न नसकेको कुरा चिन्ताको विषय भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, मेरो ध्यान युवा मैत्री स्रोत, युवा लक्षित उद्यमशीलता मार्फत उत्पादन वृद्धि, रोजगारी सिर्जनामा सरकारको ध्यान गएको छ। मलाई एउटा चिन्ता छ, नेपालको प्रजनन दर 2% भन्दा घटेको छ। धेरै युवाहरू विदेश जाने क्रमसँगै जनसंख्याको हाम्रो युवाहरूको 40% अब केही समयपछि रहने छैनन्। त्यसकारण युवाहरूले समय छँदै देशका लागि केही गर्नुपर्ने संकल्प लिनुपर्ने आवश्यक रहेको छ। शैक्षिक क्षेत्रको विकासमा हालसम्म पनि सोचे अनुसारको परिवर्तन गर्न नसकेको उल्लेख गर्दै शैक्षिक प्रणाली र यसले सिर्जना गरेको शैक्षिक बेरोजगारी मुख्य चुनौती रहेको बताउनु भएको छ। युवाहरूमा देशमै बसेर केही गर्नुपर्छ भन्ने भावना जागृत गराई बौद्धिक पलायनलाई रोक्न समेत पाठ्यक्रममा आमूल परिवर्तन गर्नुपर्नेमा जोड दिनुभएको छ। प्राविधिकमा आधारित नवप्रवर्तन र अनुसन्धानलाई उच्च प्राथमिकतामा राखेर पाठ्यक्रम तयार गरी अध्ययन गराउँदै समृद्धिसँग जोड्ने व्यावसायिक शिक्षाको खाँचो बढ्दै गएको उल्लेख गर्नुभएको छ। गृह मन्त्रालयले नियम अनुसार बाहेक व्यक्तिगत सुरक्षामा खटाइएका सुरक्षाकर्मीहरूलाई 24 घण्टाभित्र फिर्ता बोलाउन नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाललाई निर्देशन दिएको छ। प्रचलित कानुन बमोजिम विशिष्ट व्यक्तिहरूलाई उपलब्ध गराइएका सुरक्षाकर्मी बाहेकलाई तत्काल फिर्ता बोलाई सोको विवरण उपलब्ध गराउन ती दुवै निकायलाई निर्देशन दिएको मन्त्रालयले जनाएको छ। त्यसरी खटिएका सुरक्षाकर्मी फिर्ता नभएमा खटिने सुरक्षाकर्मीको तलब रोका गर्ने र फिर्ता नगर्ने पदाधिकारीको नाम सार्वजनिक गर्ने प्रायोजनाका लागि मन्त्रालयमा विवरण उपलब्ध गराउन समेत निर्देशन दिएको छ। त्यस्तै विशिष्ट व्यक्तिहरूको जिल्ला भ्रमण लगायतका कार्यक्रममा सुरक्षा उपलब्ध गराउँदा कार्यविधिको व्यवस्था पूर्ण पालना गर्न गराउन र सुरक्षा चुनौती विश्लेषण गरी मन्त्रालयबाट थप निर्देशन भएको अवस्थामा बाहेक कार्यविधि विपरीत अगुवा पछुवा उपलब्ध नगराउन पनि दुवै प्रहरी संगठनलाई निर्देशन दिएको मन्त्रालयले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध युवराज सफल पुनः सर्वोच्च अदालत पुग्नु भएको छ। दोहोरो राहदानी सहकारी ठगी झुटो विवरण पेश गरी कम्पनीको सेयर लागत निकालेको, सोही झुटो सेयर लागत पेश गरी कम्पनी खरिद बिक्री गरेको र सम्पत्ति शुद्धिकरण विभागबाट मुद्दा समेत झेलिरहेका रवि लामिछाने कानुनी रूपमा, नैतिक रूपमा र राजनीतिक रूपमा सार्वजनिक पदमा बस्न नमिल्ने उहाँको जिकिर रहेको छ। लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहित प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई समेत आवश्यक कारबाही गर्न उहाँले रिटमा उल्लेख गर्नुभएको छ। रवि लामिछाने विरुद्ध सफलले रिट हालेको यो पहिलो पटक भने होइन। आफूलाई अभियन्ता भन्ने सफलले यसअगाडि पनि सर्वोच्चमा रिट दायर गर्दै दोहोरो राहदानी प्रकरणमा लामिछानेको गृहमन्त्री पदसँगै संसदको पद पनि खारेज गर्नुभएको थियो। त्यसपछि फेरि नागरिकता लिनुभएका लामिछाने उपनिर्वाचनबाट दोस्रो पटक संसद प्रवेश गर्नुभएको थियो। रवि लामिछानेले फेरि यो दुर्गति भोग्नुपर्ने हो कि भन्ने सबैको चासोको विषय बनेको छ। यो विषयलाई लिएर अहिले सामाजिक सञ्जालमा पनि विभिन्न टीका टिप्पणी भइरहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खर्तिवड़ाले आईजीपी र गृह सचिवलाई बोलाएकोमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने आत्तिएर बैठकमा सहभागी भएको दावी गर्नुभएको छ। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उहाँले समितिको बैठकमा गृह सचिव र आईजीपीलाई बोलाइएकोमा गृहमन्त्री लामिछाने आईजीपी र पोखराका एसपी साथमा लिएर सहभागी भएको बताउनु भएको हो। उहाँले बैठकमा छलफलका लागि निर्धारण नै नगरिएको विषयमा गृहमन्त्री लामिछानेले प्रवेश गरेर आफ्नो आफ्नो बचाउ गरेको दावी गर्नुभएको छ। यसरी गृहमन्त्री आत्तिएर छलफलका लागि निर्धारण नै नभएको विषयमा प्रवेश गर्नुले उहाँको कमजोरी छ भन्ने कुरा प्रष्ट भएको खर्तिवड़ाको भनाई रहेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणबारे छानबिन गर्न नेपाली कांग्रेसले संसदीय समिति गठनको माग गर्दै लामो समयदेखि सडकदेखि सदनसम्म आवाज उठाउँदै आएको छ। नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार सुन तोलामा 1400 रुपैयाँले बढेको छ। शुक्रबार छापावाला सुन तोलामा 1,37,200 रुपैयाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन उक्त सुन तोलामा 1,35,800 रुपैयाँमा कारोबार भएको थियो। शुक्रबार तेजाबी सुन तोलामा 1,36,550 रुपैयाँमा कारोबार भइरहेको छ। त्यस्तै शुक्रबार चाँदीको मूल्य पनि तोलामा 20 रुपैयाँले बढेको छ। यस दिन चाँदी तोलामा 1675 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। सिराहामा छोराको हत्या गरेको आरोपमा आमा पक्राउ परेकी छन्। चखुवान कारकट्टी गाउँपालिका वडा नम्बर 5 घर भई लाहान नगरपालिका वडा नम्बर 1 मा बस्दै आएकी 34 वर्षीय सरिता कुमारी शाहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गत मंगलबार बिहानदेखि 5 वर्षीय छोरा आयुष नभेटेको उनले छिमेकीलाई बताएकी थिइन्। छिमेकीले खोजी गर्दा बालक भेटिएका थिएनन्। त्यसपछि प्रहरीलाई खबर गरिएको थियो। प्रहरीले खोजी गर्दा सरिता सुत्ने कोठामै आयुषको शव फेला परेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी मुक्तिनाथ सापकोटाले बताउनु भएको छ। उनी सुत्ने कोठामा रहेको खाटको घर्राभित्र आयुषको शव फेला परेको हो। उनले भने घाँटी थिचेर हत्या गरे जस्तो देखिएको छ। उनले बयानमा पनि छोराको हत्या गरेको स्वीकार गरेकी छन्। शवको पोस्टमार्टम रिपोर्ट आएपछि थप कुरा खुल्ने उहाँले बताउनु भएको छ। सरिता विरुद्ध प्रहरीले कर्तव्य ज्यान मुद्दामा सिराहा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको छ। 26 वर्षदेखि फरार रहेका एकजना अभियुक्तलाई नुवाकोटमा प्रहरीले पक्राउ गरेको छ। कैद सजायका लागि कारागार चलान गरिएको छ। मानव बेचबिखन तथा ओसार पसार मुद्दामा दोषी ठहरिएका नुवाकोटको बेतिनीका एकजनालाई प्रहरीले पक्राउ गरेर कारबाहीका लागि अदालत पठाएको छ। मकवानपुर जिल्ला अदालतको गत 2055 साल माघ 19 गतेको फैसलाले 9 वर्ष 7 महिना 10 दिन कैद सजाय फैसला भई फरार रहेका नुवाकोटको दुच्चेश्वर गाउँपालिका 4 का 55 वर्षीय रामबहादुर भन्ने जङ्गबहादुर तामाङलाई प्रहरी निरीक्षकको नेतृत्वमा गएको प्रहरी टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। तामाङलाई खोज तलास गर्ने क्रममा तादी गाउँपालिका 4 7 विषयमा लुकीछिपी बसिरहेको अवस्थामा पक्राउ गरी नुवाकोट जिल्ला अदालतमा पेश गरिएको प्रहरी नायब उपरीक्षक तिलक भारतीले जानकारी दिनुभएको छ। पक्राउ परेका तामाङलाई अदालतले तत्काल कैद भुक्तानको लागि कारागार चलान गरेको छ। सरकारले यही वैशाख 16 गतेदेखि 7वटा जिल्लामा 50,78,000लाई हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने भएको छ। यस वर्ष झापा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, रसुवा र कपिलवस्तुमा हात्तीपाइले विरुद्धको औषधि खुवाइने इपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनीले बताउनु भएको छ। हालसम्म 53 जिल्लामा हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन कार्यक्रम सफल भइरहेको उहाँको धारणा रहेको छ। कपिलवस्तु तथा झापामा भने उक्त कार्यक्रम असफल भएको उहाँले बताउनु भएको छ। यस वर्ष उक्त कार्यक्रमका लागि नेपाल सरकारले 12 करोड बजेट विनियोजन गरेको मध्ये 11 करोड स्थानीय निकायमा निकासा भइसकेको छ। कतारको अल जावर पार्टनर्स कम्पनीमा रहेका 625 नेपाली सहित 1500 जना कामदारले 5 महिनादेखि तलब पाएका छैनन्। तलब र काम गर्न सामग्री नआएपछि 14 अप्रिलबाट काम रोकिएको छ। पीडित कामदारलाई गैर आवासीय नेपाली संघ कतारले कतार च्यारिटीसँग समन्वय गरी तत्काल खाद्यान्न उपलब्ध गराएको छ। कम्पनीले कामदारलाई तलब दिन नसकेपछि खाना पनि दिएको छैन। उनीहरूले अल जावर मार्फत कतारको सरकारी प्रोजेक्टमा काम गर्थे। कतार सरकारले नै ठेक्काको पैसा उपलब्ध नगराएको कारण आफूहरूले तलब दिन नसकेको सूचना कामदारलाई दिएको छ। पीडित कामदारले नेपाली दूतावास समक्ष तलब दिई तत्काल उद्धार गर्न अनुरोध गरेका छन्। कामदारको समस्या समाधान गर्न एनआरएन कतारले कतारको श्रम मन्त्रालयका उच्च अधिकारीहरूसँग छलफल गरेको थियो। कतारको श्रम मन्त्रालयले प्रवासी श्रमिक मामिलाका लागि सहायक उपसचिवले कामदारलाई खाद्यान्न अभाव हुन नदिने बताउँदै समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता जनाएका छन्। भारतमा 6 साता लामो चुनावी अभियान दोस्रो चरणमा शुक्रबार सुरु भएको छ। प्रचण्ड गर्मीबाट प्रभावित मुलुकका केही भागमा लाखौं मतदाता मतदान केन्द्र बाहिर लाइनमा उभिएका थिए। जुनको प्रारम्भमा सम्पन्न हुने निर्वाचनमा प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकाल जित्ने अपेक्षा गरिएको छ। यद्यपि गत साताको पहिलो चरणको मतदानमा सन् 2019 को पछिल्लो निर्वाचन भन्दा करिब 4 अङ्क झरेर 66% मत खसेको छ। भारतीय मिडियाहरूले औसत भन्दा धेरै तापक्रमका कारण कम मतदान भएको अनुमान गरेको थियो। मतदान पुनः सुरु हुनुभन्दा केही समय अघि प्रधानमन्त्री मोदीले सामाजिक सञ्जालमा जनतासँग गर्मी भए पनि कीर्तिमानी संख्यामा मतदान गर्न आग्रह गर्नुभएको थियो। विश्वको सबैभन्दा धेरै जनसंख्या भएको भारतमा निर्वाचन गराउने ठूलो बोझ कम गर्न चरणबद्ध मतदान अन्तर्गत दोस्रो चरणको मतदान सुरु भएको हो। दोस्रो चरणको मतदानमा यो साता 40 डिग्री भन्दा माथि तापक्रम रहेका जिल्लाहरूमा समावेश भएका छन्। भारतको मौसम ब्युरोले सप्ताहसम्म धेरै राज्यमा भीषण गर्मीको अवस्था जारी रहने बिहिबार बताएको थियो। तान्जानियामा भारी वर्षा र बाढीका कारण 155 जनाको मृत्यु भएको छ। तान्जानियाका प्रधानमन्त्री कासिम मजालिवाले उक्त जानकारी दिनुभएको हो। संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री मजालिवाले भन्नुभयो, जनवरीदेखि भारी वर्षाका कारण 155 जनाको मृत्यु भएको छ। अहिलेसम्म 236 जना घाइते भएका छन्। तीव्र हावा र बाढीका कारण देशका धेरै ठाउँमा ठूलो क्षति भएको छ। यसमा बालीनाली, सडक र रेलमार्ग पनि पर्दछन्। उहाँले मे महिनामा पनि भारी वर्षा रहने चेतावनी दिनुभएको छ। उहाँले बाढी प्रभावित क्षेत्र छाड्न सर्वसाधारणलाई आग्रह गर्नुभएको छ। बाढीका कारण 2 लाख मानिस र 51,000 भन्दा बढी परिवार प्रभावित भएका छन्। बीबीसीका अनुसार तान्जानियामा छिमेकी देश केन्या र बुरुन्डीमा पनि भारी वर्षाका कारण अवस्था खराब रहेको छ। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।